सिट्टी फुक्नासाथ आन्दोलनका लागि तयार रहन कार्यकर्तालाई ओलीको निर्देशन। गठबन्धन सरकारको जात देशद्रोही, गोत्र निकम्मा भएको ओलीको आरोप। देश बर्बाद हुन लाग्यो, मिसन 84 भनेर फर्कन नसकिने टिप्पणी। मुलुकको सुरक्षा स्थितिबारे कार्यवाहक प्रधानमन्त्री खड्काले लिए जानकारी। सुरक्षाको अवस्था दुरुस्त राख्न तथा भरपर्दो प्रबन्ध मिलाउन निर्देशन। सुरक्षा बहुआयामिक विषय भएकोले विशेष ध्यान दिन आग्रह। रासोपाको नारायणगढ बुटवल दबाब यात्रामा चीनको गम्भीर चासो। रासोपाले धरहरादेखि कमलाल पुल लगायतसम्म खबरदारी यात्रा गर्ने। राप्रपाको बृहत आन्दोलन मूल समितिको सदस्य सचिवमा ज्ञानेन्द्र शाही। राप्रपाले फागुनदेखि आन्दोलन गर्ने तयारी। भवन उद्घाटनको राजनीति, पुरानो शिलालेख फुटाएर काङ्ग्रेसले गर्यो फेरि उद्घाटन। एकपटक उद्घाटन भइसकेको भवन पुनः उद्घाटन गर्नु गलत भएको भन्दै एमाले नेता कार्यकर्ताले नगरपालिका घेराउ। गिरिबन्धु टी स्टेट सम्बन्धी मुद्दा हेर्दा हेर्दैमा माघ 10 गते सुनवाई हुने। ओली सरकारकै समयमा करोडौंको जग्गासँग कौडीको भाउमा नबिक्ने जग्गा साटेर भूमाफियालाई पोस्ने काम भएको भन्दै परेको थियो रिट। एमडिएमएस, टेरामक्स र एनसेलका विषयमा मन्त्रालयसँग छलफल गर्दै समिति। काठमाडौँ महानगरपालिकाले आकाशे पुलमा ब्यानर झुन्ड्याएर विज्ञापन गर्ने एक कम्पनीलाई 50,000 रुपैयाँ तिरायो जरिवाना। 7 वर्षीय बालिकामाथि बलात्कार आरोपमा पक्राउ परेका 4 बालक छुटे, एक पुरुषमाथि भने अनुसन्धान जारी। पत्रकारको पारिश्रमिक बढाउन मन्त्री परिषदमा प्रस्ताव। 6 महिनासम्म बिदा नलिएपछि 5 प्रहरीलाई सोधियो स्पष्टीकरण। मानव बेचबिखन मुद्दामा फरार रहेका प्रतिवादी 32 वर्षपछि पक्राउ। सिराहाको मिर्चैया नगरपालिकाले बुधबारदेखि स्थानीय तहबाटै राहदानी पासपोर्ट वितरण सेवा सुरु। ज्यान मार्ने धम्की दिँदै 15 लाख फिरौती माग्ने 3 जना पक्राउ। बचतकर्ताको करोडौं रकम हिनामिना गरेर जनयोग सहकारीका सञ्चालक सम्पर्कविहीन। बचतकर्ताका अनुसार सहकारीका दाजु बहिनी करिब 20 करोड रकम लिएर फरार। बहिनीको बलात्कार घटना बाहिर ल्याउँदा दाजुको हत्या, बुवा पक्राउ। नेपालले आगामी 12 वर्षमा 28,000 मेगावाट विद्युत उत्पादन गर्नेछ, मन्त्री बस्नेतको भनाई। विद्युतबाट नै नेपाललाई धनी बनाउने जिकिर। जीप चोरी गरी चलाउँदै गरेको अवस्थामा एकजना पक्राउ। स्वामी कार्तिक खापर गाउँपालिकाकी उपाध्यक्ष जोशीको निधन। भिड नियन्त्रणमा प्राणघातक हतियारको प्रयोग विरुद्ध सर्वोच्चमा रिट। भिड नियन्त्रणमा प्रयोग हुने घातक हतियारको प्रयोगलाई प्रतिबन्ध गर्न माग। भक्तपुरमा मृत अवस्थामा भेटिइन् बक्सिङ खेलाडी गोसाई। जाजरकोट अस्पतालमा काम गर्ने डाक्टरलाई मासिक 1 लाख भत्ता र स्वास्थ्य बिमा गर्नेलाई अस्पतालको टिकटमा लाग्ने शुल्क घट्यो लगायतका आज देशभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा उपस्थित भएका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी मनमा लागेको कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्दै भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकार फाल्न जरुरी भइसकेकोले आन्दोलनका लागि तयारी रहन निर्देशन दिएका छन्। बिहिबार पार्टी निकट खेलकुद महासंघको पूर्ण बैठकलाई सम्बोधन गर्दै उनले पार्टीले सिट्टी फुक्ने बित्तिकै आन्दोलनमा उत्रन मानसिक रूपमा तमतयार रहन निर्देशन दिएका हुन्। उनले 3 दिनकै तयारीमा राष्ट्रिय आन्दोलनको तयारी गर्नुपर्ने हुन सक्ने पनि बताएका छन्। पार्टी मुख्यालय च्यासलमा बसेको पूर्ण बैठकमा अध्यक्ष ओलीले निर्देशन दिँदै भने, त्यसकारण हामीले आफूलाई आन्दोलनका निम्ति तयार राख्नुपर्छ। पार्टीले जति बेला सिट्टी बजाउँछ खेलाडीहरू छरिएका हुन सक्छन्। सुइँ सिट्टी बजाएपछि लाइनमा बस्छन्, हामी त्यस्तै हो। पार्टीले सिट्टी बजायो भने आन्दोलनका लागि मैदानमा दौडिने गरी हामीलाई धेरै दिनको तयारी नहुन सक्छ। छिटो 3 दिनको तयारीमा हामी राष्ट्रिय आन्दोलनको तयारीमा उत्रनु पर्ने हुन सक्छ। यो मानसिकता साथ जान जरुरी छ। गठबन्धन सरकारले जस्तोसुकै हमला गर्न सक्ने पनि उनले बताएका छन्। जस्तोसुकै प्रहार गर्न सक्ने अवस्था रहेको बताउँदै त्यसका लागि पनि तयार रहन निर्देशन दिएका छन्। अहिले एउटा निर्णायक लडाइँमा हामी लडिरहेका छौँ। उनीहरू आतङ्कित किन छन् भने एक्लै त कोही लड्न सक्दैन। हामी एक्लै 80 सिट ल्याउँछौँ, उनीहरू एक्लै भयो भने 20, 30 को 40 को सिट पुर्याउने कोही हुँदैन। त्यसै अनुसारको मानसिक तयारीमा रहन पनि आग्रह गर्न उनले भनेका छन्। नेकपा माओवादी केन्द्रको नेतृत्व गठबन्धन देशका लागि अत्यन्तै हानिकारक रहेको पनि उनले बताएका छन्। यस्तै निर्देशन अध्यक्ष ओलीले मंगलबार पनि दिएका थिए। थपिएका 6 जना केन्द्रीय सदस्यलाई शपथ गराउँदै उनले मुलुकलाई बर्बाद हुनबाट जोगाउन केही समयभित्र सशक्त आन्दोलनमा उत्रनु पर्ने बताएका थिए। देशको अवस्था अहिले जस्तो खराब कहिले थियो? नेपाली समाज, राजनीति, अर्थतन्त्र, संस्कृति र हरेक क्षेत्रमा आक्रमण भइरहेको छ। सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम गर्दै राष्ट्र जोगाउने पक्षमा भूमिका निर्वाह गर्नुपर्ने अवस्था रहेकोले आन्दोलनमा उत्रनु पर्ने हुन सक्छ, उनले भनेका छन्।
मुलुकको सुरक्षा अवस्थाबारे कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले जानकारी लिएका छन्। रक्षा मन्त्रालयमा बिहिबार उनले मुलुकको सुरक्षा स्थितिका बारेमा छलफल गरेका हुन्। छलफलमा उपप्रधानमन्त्री समेत रहेका गृहमन्त्री नारायण काजी श्रेष्ठ, मुख्य सचिव, प्रधान सेनापति, गृह सचिव, निमित्त रक्षा सचिव, नेपाल प्रहरीका प्रमुख, सशस्त्र प्रहरी प्रमुख र राष्ट्रिय अनुसन्धानका अतिरिक्त मुख्य अनुसन्धान निर्देशनालय लगायत सहभागी थिए। रक्षा मन्त्री समेत रहेका खड्कालाई सहभागी पदाधिकारीहरूले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनको सुरक्षा तयारी र देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे जानकारी गराएका हुन्। कार्यवाहक प्रधानमन्त्री खड्काले आसन्न राष्ट्रिय सभा निर्वाचनलाई ध्यानमा राखी शान्ति सुरक्षाको अवस्था दुरुस्त राख्न तथा भरपर्दो प्रबन्ध मिलाउन निर्देशन दिएका छन्। सुरक्षा बहुआयामिक विषय भएकोले त्यस कुरामा विशेष ध्यान दिन पनि उनले आग्रह गरेका छन्। जातीय, क्षेत्रीय तथा धार्मिक विषयसँग जोडिएका विभिन्न गतिविधिले शान्ति सुरक्षामा पर्न सक्ने असर, नकारात्मक असरबारे विशेष ध्यान दिन पनि आग्रह गर्नुभएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री श्रेष्ठले देशमा समग्र शान्ति सुरक्षाको स्थिति सामान्य भए पनि विभिन्न तरिकाले सञ्चालित गतिविधिलाई ध्यानमा राखी शान्ति सुरक्षा कायम गर्ने कुरामा विशेष ध्यान दिन सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन पनि दिनुभएको छ। कैलालीको गोदावरी नगरपालिका कैलालीको प्रशासनिक भवन दोस्रो पटक उद्घाटन गरिएको छ। मेयर वीरेन्द्र भट्टले बिहिबार भवनको उद्घाटन गरेका हुन्। यही भवनको नेकपा एमालेबाट निर्वाचित तत्कालीन मेयर हरिसिंह साउदले 2078 सालमा उद्घाटन गरेको थिए। त्यसबेला भित्तामा राखिएको शिलालेख फुटाइएको छ र प्राङ्गणमा नयाँ मेयरको नामसहित शिलालेख राखिएको छ। पुरानो शिलालेख हटाइएको ठाउँमा अहिले निर्वाचित जनप्रतिनिधिहरूको नामावली राखिएको छ। उद्घाटन कार्यक्रम चलिरहँदा एमाले नेता कार्यकर्ताले भने गेट बाहिर नाराबाजी गर्दै थिए। एकपटक उद्घाटन भइसकेको भवन पुनः उद्घाटन गर्नु गलत भएको भन्दै एमाले नेता कार्यकर्ताले बिहान नगरपालिका घेराउ समेत गरेका थिए। भवन उद्घाटन कार्यक्रममा वीरेन्द्र भट्टले भने विगतमा गलत तरिकाले उद्घाटन गरिएको बताए। एसियाली विकास बैंक डिबीको 13 करोड 46 लाखको अनुदान सहयोगमा नगरपालिकाको प्रशासनिक भवन निर्माण थालिएको थियो। दुई तले भवन निर्माण पूरा भएको थिएन। तत्कालीन मेयर साउदले कार्यकाल सकिने बेलामा 14 चैत 2078मा उद्घाटन गरे। त्यो बेला नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतका राजनीतिक दलले त्यसको विरोध गरेका थिए। अहिले भवन निर्माण सम्पन्न भएर एडिबीले नगरपालिकालाई हस्तान्तरण गरिसकेको छ। तर उद्घाटन कार्यक्रमलाई उपमेयर शारदा देवी रोकायतसहित एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले भने बहिष्कार गरेका छन्। काठमाडौँ महानगरपालिकाले आकाशे पुलमा ब्यानर झुन्ड्याएर विज्ञापन गर्ने एक कम्पनीलाई 50,000 रुपैयाँ जरिवाना तिराएको छ। महानगरका अनुसार ब्यानर राखेर पुरानो हुँदासम्म नहटाएको पाइएपछि विज्ञापन गर्ने कम्पनीलाई 50,000 रुपैयाँ जरिवाना गराएको छ। नगर प्रहरीका स्टोर इन्चार्ज राजन कार्कीका अनुसार ब्यानर राख्ने इनोभेटिभ कन्सेप्ट प्रणालीलाई सो रकम बराबर जरिवाना गराएको हो। उहाँहरूले पुलमा विज्ञापनका लागि लगाएको ब्यानर निश्चित समयपछि हटाउने, ब्यानर र पोस्टरकै कारण फोहोर नदेखिने गरी जिम्मा लिनुभएको हो। तर त्यस्तो नदेखिएपछि आज कारबाही स्वरूप जरिवाना तिराएको उहाँले भन्नुभएको छ। बागलुङमा मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि हातपात भएको छ। बिहिबार दिउँसो करिब 2 बजे बागलुङ सदरमुकाममा आफ्नो अभियानको कार्यक्रममा सहभागी हुँदा एक पुरुषले प्रसाईमाथि हातपात गरेका हुन्। स्टेजमा उक्लिने क्रममा एक पुरुषले प्रसाईमाथि हातपात गरेका हुन्। ती पुरुषलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बागलुङका डीएसपी मदन केसीले जानकारी दिएका छन्। पक्राउ पर्नेमा बागलुङ नगरपालिका 7 का 37 वर्षीय रमाकान्त गौतम छन्। उनले किन हातपात गरेका थिए भन्ने नखुलेको डीएसपी केसीले बताएका छन्। यसअघि प्रसाईमाथि काठमाडौँमा कालो मोसो पनि दलेको थियो। त्यस्तै सहकारी विभागमा रवि लामिछाने विरुद्ध नेवी सङ्घले उजुरी र प्रदर्शन गरेका छन्। नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले सहकारी विभागमा उजुरी दिनुका साथै प्रदर्शन समेत गरेका हुन्। ठूला सहकारीमा भएका घोटालाका विषयमा नेवी सङ्घ केन्द्रीय सदस्य आदर्श मल्ल सहितले बिहिबार सहकारी विभाग पुगेर ध्यानाकर्षण पनि गराएका हुन्। सांसद तथा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका बारेमा सुप्रिम, सूर्यदर्शन, सहारा चितवन र बुटवलको सुप्रिम सहकारीको पैसा आफू संलग्न रहेको गोर्खा मिडिया खातामा ट्रान्सफर भएको भन्ने समाचार प्राप्त भए पश्चात उक्त सहकारीका बचतकर्तालाई बुझ्दा ठगिएको भन्ने जानकारी गराएको तथा सहकारीमा सोबारे सोच्दा अस्पष्ट जानकारी आएको हुँदा उक्त सहकारी मार्फत भएको ठगी प्रकरण सम्बन्धमा यथार्थ बाहिर ल्याउन र दोषी भाग्न नपाउन् भनी हामी माग गर्दछौँ, आदर्श मल्लले सहकारी विभागमा बुझाएको उजुरीमा उल्लेख गरिएको छ। साथै नेवी सङ्घले सहकारी विभाग अगाडि ठूला सहकारी घोटालाबारे जाँच गर्न र दोषीलाई कडा कारबाही गर्न माग गर्दै प्रदर्शन समेत गरेका छन्।
भूकम्प प्रभावित जाजरकोटको जिल्ला अस्पतालमा काम गर्ने डाक्टरलाई नेपाल मेड नेपाल नामक संस्थाले प्रति महिना 1 लाख भत्ता दिने भएको छ। कर्णाली प्रदेश सरकारले जाजरकोट अस्पतालका लागि नवौं तहको कन्सल्टेन्ट जनरल फिजिसियन चिकित्सक सेवा करारमा राख्ने सूचना प्रकाशित गरेको थियो। उक्त सूचना अनुसार करारमा काम गर्न जाने डाक्टरहरूलाई संस्थाले 1 लाख भत्ता दिने अस्पताल विकास समितिले जाजरकोटले जनाएको छ। नेपाल मेड नेपाल संस्थाका क्षेत्रमा सहयोग गर्ने जर्मनी संस्था हो। दुर्गम क्षेत्रमा करारमा काम गर्न डाक्टरहरूले चासो देखाउने गरेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले जाजरकोट अस्पतालमा डाक्टर पठाउने व्यवस्था मिलाउन र थप भत्ता मिलाउन उक्त संस्थासँग पहल गरेकी थिइन्। करारमा नवौं तहमा काम गर्ने डाक्टरले दुर्गम भत्ता, जोखिम भत्ता जोडेर 1,09,000 जति पाउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले भनिन्, थप 1 लाख भत्ता पाएपछि डाक्टरहरू जाजरकोट जाने अपेक्षा छ। डाक्टर समेत रहेकी सांसद कार्की भूकम्पका बेला 35 दिन जाजरकोटमै बसेर स्वास्थ्य उपचारमा समेत खटेकी थिइन्। उनले अस्पतालमा डाक्टर अभाव देखेपछि नेपाल मेड संस्थालाई जाजरकोट अस्पतालमा सहयोगका लागि सम्पर्क गराइदिएकी थिइन्। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 27 अल्पत्र आयोजनाको पैदल यात्रा गर्ने भएको छ। समयमै निर्माण पूरा गर्न ती रुग्ण आयोजनाहरूमा पैदल यात्रा गर्न लागि पार्टीका महामन्त्री मुकुल ढकालले जानकारी दिनुभएको छ। बुधबार बसेको केन्द्रीय कमिटी बैठकले रुग्ण आयोजनाहरूको पहिचान गरी दबाब यात्रा गर्ने निष्कर्ष निकालेको पनि बताएका छन्। रासोपाले आफ्नो पार्टी अभियान अन्तर्गत मिसन 80मा विकास आयोजनाहरू भइरहेको ढिलाइबारे नागरिकलाई सचेतना र सरकारलाई खबरदारी अभियान सुरु गरेको छ। अभियानको सुरुवातमा नारायणगढ बुटवल दबाब यात्रा गरिएको थियो। उनले भने बैठकले सो अभियानलाई निरन्तरता दिने निर्णय गर्दै केही आयोजना केन्द्रित दबाब कार्यक्रम गर्ने निष्कर्ष निकालेको उहाँले बताउनु भएको छ। अब हुलाकी राजमार्ग मध्य पहाडी लोकमार्ग अन्तर्गतका केही हिस्सादेखि कालीगण्डकी करिडोर, अल्पत्र अवस्थामा रहेका कमला पुल, काठमाडौँको तिनकुनेको बागमती पुल, ग्वारको फ्लाइओभरदेखि धरहरासम्म निर्माण छिटो सक्न दबाब गर्ने भएको छ। त्यस्तै बुधबार बसेको केन्द्रीय कमिटी बैठकले प्रभात अधिकारीलाई नवप्रवर्तन तथा स्टार्टअप विभागको प्रमुखमा पनि नियुक्त गरेको छ। बैठकले पार्टीको आर्थिक नियमावली, प्रशासनिक नियमावली, विभागहरूको कार्य सञ्चालन नियमावली र तहगत समितिका पार्टी सदस्यले पालना गर्नुपर्ने आचार संहिता पारित गरेको पार्टीका महामन्त्री ढकालले जानकारी दिनुभएको छ। केन्द्रीय विभागहरूलाई आफ्नो नियमित जिम्मेवारीलाई प्राथमिकतामा सम्पादन गर्नुपर्ने काम तोकिएको पनि ढकालले बताएको छ। रासोपाको अर्थनीति विभागले सहकारी र लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधान गर्न नीतिगत उपाय र योजनाबारे सुझाव दिने भएको छ। बुधबारको बैठकमा प्रारम्भिक प्रतिवेदनका मुख्य बुँदाहरू उपसभापति तथा सांसद स्वर्णिम वाग्लेले जानकारी गराएको ढकालले बताएका छन्। समितिलाई माघ 15 सम्म पूर्ण प्रतिवेदन तयार गरी पीडितको पक्षमा तुरन्तै र आउँदो संसद अधिवेशनमा रासोपाले जोरदार आवाज उठाउने निर्णय गरेको उहाँले बताउनु भएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले युवालाई विदेश पठाएर देशलाई वृद्धाश्रम बनाउने खतराबाट मुक्त गरेरै छाड्न प्रतिबद्धता जनाएका छन्। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादक सङ्घको 24औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले देशलाई कुनै पनि हालतमा अल्पविकसित देशको अध्यक्ष भएकोमा गर्व गर्ने स्थितिमा नराख्ने बताएका छन्। उनले विदेश गएका युवाहरूलाई स्वदेशमै फर्काउन नयाँ ढङ्गबाट काम गर्नुपर्ने आवश्यकता रहेको पनि बताएका छन्। उनले भने अर्थतन्त्रलाई लयमा ल्याउने काममा त केही प्रगति गरेका छौँ, त्यसमा पनि अझै हामीले केही काम गर्न बाँकी छ, तर त्यसबाट सन्तुष्ट भएर बस्न सकिने स्थिति भने छैन। हामीले अर्थतन्त्रको गतिलाई तीव्र पार्नै पर्छ र विकासको फड्कोमा जानै पर्छ। एउटा कुरामा हामी कमी भएको छ, यो देशलाई कुनै पनि हालतमा अल्पविकसित देशको अध्यक्ष भएकोमा गर्व गर्ने स्थितिमा राख्दैनौँ। युवालाई बाहिर पठाएर वृद्धाश्रम बनाउने खतराबाट यो देशलाई मुक्त गरेरै छाड्छौँ। यो सङ्कल्प त्यसै पुरा हुँदैन भन्ने हामीलाई थाहा छ, नयाँ ढङ्गले काम गर्नुपर्छ। उनले उत्पादन वृद्धि, आयात प्रतिस्थापन र निर्यात वृद्धि गरेर व्यापार घाटा कम गर्ने दिशामा सरकार अघि बढेको पनि बताएका छन्। उनले उत्पादन, रोजगारी बढाउने र व्यापार घाटा कम गर्ने दिशातिर देशलाई लैजान सके मात्रै युवाहरूलाई स्वदेशमै राख्न सकिने पनि वस्तुगत आधार तयार हुने बताएका छन्। उनले अब पनि बकबक गरेर बस्ने र ढिला गर्ने समय सरकारलाई नरहेको जिकिर पनि गरेका छन्। उनले सरकार, सरकारको संयन्त्र, निजी क्षेत्र मिलेर देशलाई कोल्टे फेर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उप प्रधानमन्त्री श्रेष्ठले भने हामीले अहिले उत्पादन वृद्धि गर्ने, आयात प्रतिस्थापन गर्ने, नियमित वृद्धि गरेर व्यापार घाटा कम गर्ने दिशामा जानुपर्छ भनेर लागेका छौँ। अहिलेको गतिलाई अझ बढाउनुपर्छ भन्नेमा दृढ छौँ। उप प्रधानमन्त्री श्रेष्ठले ऊर्जा क्षेत्रलाई फड्कोकारी रूपमा विकास गर्ने नीति सरकारले लिएको बताएका छन्। उनले नेपालको आर्थिक विकास र समृद्धिको यात्रा तीव्र बनाई लगानी भित्र्याउनका लागि सरकारले सुरक्षामा कुनै कमी हुन नदिने पनि बताएका छन्। बचतकर्ताको करोडौं रकम हिनामिना गरेर जनयोग तथा ऋण सहकारी संस्थाका सञ्चालक सम्पर्कविहीन बनेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 स्थित पेप्सीकोलाको जनयोग तथा ऋण सहकारी संस्थाका सञ्चालक केही दिन यता फरार बनेका छन्। सहकारी दाजु बहिनीले चलाउँदै आएका थिए। दाजु अर्जुन कार्की सहकारीको अध्यक्ष थिए भने बहिनी आस्था कार्की पाण्डे ऋण शाखाको प्रमुख थिइन्। उनीहरूले बानेश्वरमा पनि सहकारीको सेवा केन्द्र खोलेका थिए। सहकारीका कर्मचारीहरू पुस 26 गतेपछि बचत सङ्कलन गर्न हिँड्न छाडेका थिए। सहकारीका सञ्चालक सम्पर्कविहीन भएपछि बचतकर्ताहरूले काठमाडौँ महानगरपालिकामा मंगलबार मुद्दा दायर गरेका हुन्। बचतकर्ताका अनुसार सहकारीका दाजु बहिनी करिब 20 करोड रकम लिएर फरार भएका हुन्। बचतकर्ताहरूले तत्काल सम्पर्कमा आएर बचतकर्ताहरूको पैसा फिर्ता गर्न पनि आग्रह गरेका छन्। बहिनीको बलात्कार भएको घटना बाहिर ल्याउँदा दाजुको हत्या भएपछि प्रहरीले बुवालाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। यो घटना हो पश्चिम सुर्खेतको। बहिनीमाथि बलात्कार भएपछि दाजुले जिल्ला प्रहरी कार्यालय सुर्खेतमा गत असोजमै जाहेरी दिएका थिए। प्रहरीमा घटनाबारे जाहेरी दिएका दाजुको गत सोमबार राति घर नजिकै रहेको बाख्राखोर छेउमा हत्या भएको अवस्थामा शव फेला परेको थियो। उनको धारिलो हतियार प्रयोग गरी हत्या गरिएको देखिएको छ। उनकी बहिनी घाइते अवस्थामा फेला परेकी थिइन्। यस घटनालाई जिल्ला प्रहरी कार्यालय सुर्खेतकोले एक टोली नै बनाएर अनुसन्धान गरिरहेको छ। प्रहरी प्रदेश कार्यालयबाट प्रहरी निरीक्षक बुद्धि सुवेदी, कर्णाली प्रदेश प्रहरी कार्यालयबाट सही नारायण शर्मा र इलाका प्रहरी कार्यालय बबियाचरका प्रहरी निरीक्षक विनोद सुवेदीले यो घटनाको अनुसन्धान गरिरहेका छन्। अनुसन्धानको सिलसिलामा उक्त टोलीले बुबालाई पक्राउ गरेको हो। बिहिबार बिहान 10:30 बजे कैलालीको टिकापुरबाट बुवालाई पक्राउ गरिएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता भीमप्रसाद ढकालले बताएका छन्। यो घटनामा बुवाले छोरीमाथि गत असोजमा बलात्कार गरेको र घटनाबारे बहिनीले दाजुलाई भनेपछि उनले हत्या भएको हुन सक्ने देखिएकोले बुवालाई पक्राउ गरी अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। बुवाले आफूमाथि बलात्कार गरेको भनेर बहिनीले दाजुलाई भनेकी रहेछन्। त्यसपछि दाजुले प्रहरीमा जाहेरी दिएका रहेछन्। प्रहरीले भने। प्रहरीले किन जाहेरी दिएको भन्दै बुवाले छोराको हत्या गरेको हुन सक्छ उनले भनेका छन्। पीडितका दाजुले गत कार्तिकमै जिल्ला प्रहरी कार्यालय सुर्खेतमा जाहेरी दिएका थिए। यही घटनाका कारण दाईको हत्या र बहिनीको हत्या प्रयास भएको हुन सक्ने अनुसन्धानबाट खटिएका एक प्रहरीले बताएका छन्। प्रहरीका अनुसार उनीहरूका बुवा भारतमा बस्दै आएका थिए। घरमा दाजु बहिनी मात्र बस्थे। गत असोजमा भारतबाट घर आएका बुवाले छोरीमाथि बलात्कार गरेको आरोप छ। प्रहरीमा जाहेरी परेपछि बुवा भारत भागेका थिए। उनी केही दिन अघि नेपाल फर्केको भन्ने सूचना पाएपछि प्रहरीले उनलाई पक्राउ गरी घटनाबारे अनुसन्धान अघि बढाएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले नेपालले आगामी 12 वर्षमा 28,000 मेगावाटभन्दा बढी विद्युत उत्पादन गर्ने बताएका छन्। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादक सङ्घको 24औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै मन्त्री बस्नेतले पछिल्लो 10 वर्ष नेपालको ऊर्जा क्षेत्रले विकासको निम्ति एउटा विशेष र महत्त्वपूर्ण अवसर बन्ने दावी गरेका छन्। मन्त्री बस्नेतले निजी क्षेत्र र सरकारको इच्छा शक्तिले आगामी 12 वर्षभित्र 28,000 मेगावाटभन्दा बढी विद्युत उत्पादन गर्न सक्ने बताएका छन्। उनले सरकार आगामी 12 वर्षमा 28,000 मेगावाटभन्दा बढी उत्पादन गर्ने लक्ष्य अनुसार अघि बढिरहेको पनि बताएका छन्। उनले पछिल्लो 1.5 वर्षको अवधिमा 1000 भन्दा बढी मेगावाट विद्युत उत्पादनको अवस्था सिर्जना भइरहेको पनि बताएका छन्। 112 वर्षको इतिहासबाट हिसाब गर्दा र त्यसलाई प्लस माइनस गर्दा गुणा गर्दा हिसाब नमिल्न सक्छ, तर पछिल्लो एक दशक र 16 महिनाको अवधिमा 1000 भन्दा बढी मेगावाट विद्युत उत्पादनको अवस्था सिर्जना भइरहेको छ। यो हिसाबले हेर्दा आगामी 12 वर्षमा हामी 28,000 भन्दा बढी विद्युत उत्पादन गर्न सक्छौँ, मन्त्री बस्नेतले भने। मन्त्री बस्नेतले लगानी मैत्री वातावरण सिर्जना गरेर अघि बढ्न सके ऊर्जा क्षेत्रमा समस्या समाधान हुने पनि बताएका छन्। लगानीकर्तालाई थप लगानीका लागि सहज वातावरण बनाउन सकेतर्फ सरकार अग्रसर रहेको पनि मन्त्री बस्नेतको भनाइ थियो। बाल यौन शोषणको अभियोग लागेका तपस्वी रामबहादुर बमजनले महोत्तरीको जलेश्वर कारागारमा सहयोगी पाएका छन्। बमजनको माग अनुसार उनलाई एकजना सहयोगी उपलब्ध गराइएको जलेश्वर कारागार प्रशासनले जनाएको छ। उनले सहयोगी मागेपछि हामीले 3 दिनदेखि उनको सेवामा लागु औषध मुद्दामा कैद जीवन बिताइरहेका नरवीर लामालाई खटाएका छौँ, जलेश्वर कारागारका प्रमुख जेलर रामचन्द्र शाहले बताएका छन्। उनले बिहान बेलुका बमजनको लागि खाना पकाउने, लुगा धोइदिने काम गर्छन्। कारागारभित्रको आन्तरिक प्रशासन नाइकेहरूको निर्णयले बमजनलाई सहयोगी दिने निर्णय गरेको शाहले बताएका छन्। बमजनले कारागारमा लसुन, प्याज र बेसार हालेको खाना खाँदैनन्। सुरुमा बमजनलाई पनि अन्य कैदीहरूसँग बनाएको खाना दिँदा उनले आफू लसुन र प्याज र बेसार हालेको खाना नखाने भन्दै शाकाहारी खानाको व्यवस्था गर्न माग गरेका थिए। त्यसपछि हामीले कैदी जीवन बिताइरहेका अन्य जोगीहरूको मेसमा उनलाई खाना खाने व्यवस्था मिलाएका थियौँ, जेलर शाहले भने। पछि बमजनले आफू एक्लै खाना खाने भनेपछि सहयोगीको व्यवस्था गरिएको थियो। तिनै सहयोगीले बमजनलाई बिहान बेलुका खाना बनाएर दिन्छन्, अरू आएर खटिएको काम गर्छन्। जेल जीवन बिताइरहेकाहरूले सहयोगी राख्न पाउँछन्, जेलर शाहले भने। बमजनले पनि त्यही प्रक्रिया अनुसार कैद जीवन बिताइरहेका सहयोगी पाएका हुन्। अन्य कुनै विशेष सुविधा बमजनलाई दिएको होइन। बमजनलाई केही दिन बिहानको खाना उनका अनुयायीहरूले बाहिरबाट ल्याएर दिने गरेका थिए। उनीहरूलाई अहिले उनीहरूलाई बाहिरबाट खाना आउन छोडेको शाहले बताएका छन्। उनलाई भेट्न दैनिक केही मानिस आउँछन्, उनीहरूले फलफुल मात्रै ल्याएको देखिन्छ। कारागार प्रमुख शाहले भने केही दिन अघि उनका लागि बिहानको खाना बाहिरबाट आएको थियो, अहिले त्यो देखिएको छैन। 3 तले कारागार भवनको तेस्रो तलामा बमजन दिनभरि टेलिभिजन हेरेर बस्ने गरेका छन्। कारागारमा आएका 2-3 दिन उनले साँझ र बिहान योग ध्यान गरेर अहिले त्यो छोडेको पनि बताएका छन्। उनी आजभोलि योग र ध्यान गरेर बसेको देखिँदैन, दिनभरि टिभी हेरेर बस्छन्, नाइकेहरूसँग गफ गरिरहेका हुन्छन्। शाहले भने बमजनसहित सबै नाइकेले भुइँमै ओछ्यान बिछ्याएर सुत्ने गरेका छन्। जलेश्वर कारागारमा 400 भन्दा बढी पुस्तकहरू रहेको पुस्तकालय पनि छ, तर बमजन पुस्तकालयतिर जाँदैनन्। बमजन सुत्ने कोठामा अरू 4 जना नाइके बस्ने गरेका छन्। बमजन तिनै नाइकेहरूसँग बसेर दिन बिताउँछन्। उनलाई भेट्न केही दिन अघि बमजनकी पत्नी, वकिल र मानवाधिकार कर्मी पनि पुगेका थिए। हिजो आज पनि दैनिक 5-7 जना मानिसहरू उनलाई भेट्न पुगेका छन्। भेटमा आएकाहरूसँग उनी गेटमा गएर कुरा गर्छन्। केही दिन राम्ररी नबोलेका बमजन हिजो आज आफूलाई भेट्न आउनेसँग खुलेर बोल्न गरेका छन्। जेलभित्र उनको गतिविधि सामान्य देखिएको जेलर शाहले बताएका छन्। सुरुमा उनले आफूलाई सुविधायुक्त छुट्टै कोठामा एक्लै राख्न माग गरे पनि अहिले त्यस्तो व्यवस्था नगरेको जेलर शाहले बताएका छन्। जलेश्वर कारागारको क्षमता 200 कैदीबन्दीका लागि मात्रै हो, अहिले यहाँ 600 कैदीबन्दी छन्। शाहले भने यहाँ कसैलाई विशेष सुविधा दिने अवस्था छैन। सर्लाहीको पत्थरकोट आश्रममा रहँदा एक किशोरीमाथि यौन सन्तुष्टि प्राप्त गर्ने गतिविधि वा बाल शोषण गरेको अभियोग लागेपछि पुस 26 गते बमजन जिल्ला अदालत सर्लाहीबाट पूर्वपक्षका लागि जलेश्वर कारागार चलान भएका हुन्। पोखरामा जीप चोरी गरी लैजाँदै गरेको अवस्थामा एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्ने पोखरा महानगरपालिका 14 खोल्टे मसिन बस्ने 20 वर्षका गोविन्द परियार रहेका छन्। बुधबार बिहान अन्दाजी 1:30 बजेको समयमा पोखरा महानगरपालिका 10 अमर सिंह स्कुलको खेल मैदानमा पार्किङ गरिराखेको ग 2 च 2343 नम्बरको बोलेरो जीप चोरी भएको भन्ने सूचना प्रहरीलाई प्राप्त भएको थियो। त्यस लगत्तै वडा प्रहरी कार्यालय रामबजारबाट खटिएको प्रहरी टोलीले गोविन्दलाई उक्त जीप चलाइरहेको अवस्थामा फेला पारेको जनाएको छ। जीप सहित पक्राउ परेका उनलाई चोरी तथा डाका सम्बन्धी मुद्दामा कास्की जिल्ला अदालतबाट 6 दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया अघि बढाएको पनि जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। भिड नियन्त्रण गर्न मेटल बुलेट जस्ता प्राणघातक हतियारको प्रयोग भएको विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। प्रहरीले भिड नियन्त्रणका लागि घातक हतियार प्रयोग गरेको विरुद्ध बुधबार वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटको सुनवाईका लागि बिहिबार न्यायाधीश कुमार चुडालको इजलासमा पेशी परेको हो। वरिष्ठ अधिवक्ता त्रिपाठीले प्रदर्शनको क्रममा भिड नियन्त्रणमा प्रयोग हुने घातक हतियारको प्रयोगलाई प्रतिबन्ध गर्न माग गरेका छन्। भिड नियन्त्रणका लागि अत्याधिक बल प्रयोग एवं हिंसात्मक साधनको प्रयोगलाई वर्जित गर्न पनि उनले माग गरेका छन्। व्यवस्थापनका लागि खटिने प्रहरीलाई अनुशासनात्मक तरिकाले प्रदर्शन व्यवस्थापनका लागि खटिने प्रहरीलाई अनिवार्य प्रशिक्षण दिनुपर्ने र ट्रेनिङको म्यानुअल पनि समावेश गर्नुपर्ने रिटमा उल्लेख गरिएको छ। अधिवक्ता त्रिपाठीले रिट निवेदनको टुङ्गो नलागेसम्म निहत्या नागरिकहरूमाथि प्राणघात हतियार प्रयोग नगर्नु नगराउनु भनी अन्तरिम आदेश समेत माग गरेका छन्। गुल्मीकी मनिषा जीसी विष्णु घरतीले लोकसेवा आयोगद्वारा लिएको विभिन्न पदका 5 परीक्षा एक वर्षभित्रमा उत्तीर्ण गरेकी छन्। धुरकोट गाउँपालिका 3 हाडेकी जीसीले एक वर्षभन्दा छोटो समय अवधिमा परीक्षा उत्तीर्ण गरेकी हुन्। उनले कोशी प्रदेश अन्तर्गत स्वास्थ्य सेवातर्फ चौथो तह, लुम्बिनी प्रदेश अन्तर्गत स्वास्थ्य सेवातर्फ सहायक चौथो तह, लुम्बिनी प्रदेश अन्तर्गत स्थानीय स्वास्थ्य सेवातर्फ सहायक चौथो तह, बागमती प्रदेश अन्तर्गत स्वास्थ्य सेवातर्फ पाँचौँ तह र सङ्घीय लोक सेवा आयोगतर्फ स्वास्थ्य सेवातर्फ पाँचौँ तह उत्तीर्ण गरेकी हुन्। सानैदेखि नर्सिङ विषय पढ्ने रहर थियो। छात्रवृत्तिमा स्टाफ नर्स अध्ययन पुरा गरी करिब 5 वर्ष करार सेवामा काम गरिन्। उनले भनिन्। परिश्रमका कारण आफूलाई सफलता मिलेको उनले बताएकी छन्। उनले एक महिनामा मात्र तयारी गरेर परीक्षा उत्तीर्ण हुन सफल भएको जानकारी दिएकी छन्। स्टाफ नर्स उत्तीर्ण गरेपछि विदेश जानेको लर्को लाग्छ उनले भनिन्। रुचि छ, इच्छा भयो भने नेपालमै सम्भव छ। विदेशमा कामलाई खर्चिने समय नेपालमै खर्चिए सफल हुन सजग छ उनले भनेकी छन्। उनले पढाइमा सहयोग गर्ने परिवारका सबै सदस्यलाई धन्यवाद पनि दिएकी छन्। उनले स्टाफ नर्स मेडिकल नर्सिङ कलेजबाट बुटवलबाट विक्रम सम्वत 2075मा उत्तीर्ण गरेकी हुन्। यसपछि उनले करारमा लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा 3 वर्ष र धुरकोट प्राथमिक स्वास्थ्य केन्द्रमा 2 वर्ष काम गरिन्। उनले माध्यमिक शिक्षा परीक्षा गाउँकै न्यून खर्क माध्यमिक विद्यालयबाट उत्तीर्ण गरेकी हुन्। उनी हाल बुटवल कालिका क्याम्पसमा स्नातक तह र शिक्षा संकाय अध्ययन गरिरहेकी छन्। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाकी उपाध्यक्ष मैना जोशीको निधन भएको छ। गाउँपालिका अध्यक्ष भरतबहादुर रोकाएका अनुसार उपाध्यक्ष जोशीको 52 वर्षको उमेरमा बिहिबार बिहान करिब 4 बजे आफ्नै घरमा निधन भएको हो। उपाध्यक्ष जोशी क्यान्सरबाट पीडित थिइन्। ललितपुरको किष्ट अस्पतालमा उपचार गराएर हालै उनलाई घर लगेको थियो। 2079 वैशाखमा भएको स्थानीय तह चुनावमा जोशी नेपाली काङ्ग्रेसकी उम्मेद्वार भई उपाध्यक्षमा निर्वाचित भएकी थिइन्।
यस्तै जङ्गलमा 7 वर्षीय बालिकामाथि बलात्कार गर्न 4 जना बालकलाई लगाइएको आरोपमा एकजना पक्राउ परेका छन्। यो घटना हो दाङको। प्रहरीले राजपुर गाउँपालिका वडा नम्बर 7 सिप्टाका 43 वर्षीय सकवीर कुमारलाई पक्राउ गरी थप अनुसन्धान गरिरहेको छ। स्थानीय जङ्गलमा मङ्गलबार दिउँसो वस्तुभाउ चराउन गएको बेला 7 वर्षीय बालिकामाथि 4 जना बालकलाई जबरजस्ती बलात्कार गर्न लगाएको जाहेरीका आधारमा कुमारलाई पक्राउ गरेको डिएसपी जनक बहादुर मल्लले बताएका छन्। प्रहरीले यो घटनामा 4 जना बालकलाई नियन्त्रणमा लिएको थियो, जसमध्ये 2 जनालाई जिल्ला अदालत दाङले हिरासतमा राख्न अनुमति नदिएपछि आफन्तको जिम्मा लगाएको छ। अन्य 2 बालक र कुमारलाई 3 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएकोमा म्याद सकेर बिहिबार पुनः अदालतमा उपस्थित गराउँदा ती 2 बालकलाई पनि अदालतले छोड्न आदेश दिएको हो। यो घटनामा कुमारमाथि प्रहरीले थप अनुसन्धान जारी राखेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिस अनुसार आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 जारी गरेका छन्। राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईका अनुसार राष्ट्रपति पौडेलले बिहिबार उक्त अध्यादेश जारी गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 जारी गर्नुभएको छ। राष्ट्रपति कार्यालयले निकालेको विज्ञप्तिमा उल्लेख पनि गरिएको छ। मन्त्री परिषदको बुधबारको बैठकले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय पनि गरेको थियो।